साथीहरू, हामी आज क्रिकेट हेर्न आएका छौँ। आजको पहिलो खेलमा काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्सको गेम छ। टिकट पनि हामीले लिइसकेका छौँ र हामी अहिले त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हामी प्रवेश गर्न लाग्दैछौँ। साथीहरू, हामी आज काठमाडौँ र पोखरा एभेन्जर्सको गेमको लागि हामी जोन नम्बर 1 मा प्रवेश गर्दैछौँ। टिकट लिइसकेका छौँ तिनजनाको है। यसरी हाम्रो सेक्युरिटी चेक हुँदैछ। भयो, हस्, thank you. साथीहरू, हामी टिकट लिएर जोन 1 मा प्रवेश गर्दैछौँ। साथीहरू, स्ट्याम्प लगाइसकेका छौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ। काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्सको आजको पहिलो खेलमा है। पुलिसहरूले चेकिङ गर्दै हुनुहुन्छ।
भित्र प्रवेश गर्दै गर्दा तपाईँहरूले क्रिकेट रङ्गशालाको दृश्यहरू पनि र प्याराफिल्डको दृश्य पनि हेर्न
जोन 1 मा हामी प्रवेश गरिसकेका छौँ।
रङ्गशालाको खेल मैदान, प्याराफिट र बस्ने चेयरहरू निकै राम्रोसँग व्यवस्थित गरिएको रहेछ।
साथीहरू, अब केही समयमा 11:45मा काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्सको खेल हुँदैछ। हामी रङ्गशालामा आइसकेका छौँ। मान्छेहरूको आउने क्रम जारी रहेको छ। तपाईँले दृश्यमा देख्नुहुन्छ। अब खेलको तयारी हुँदैछ। तपाईँलाई म अपडेटहरू बेला बेलामा गर्नेछु।
खेलको बिचबिचमा यस्ता म्युजिकहरू निकै इनर्जेटिक बनाउँछ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज एनपिएल क्रिकेट अवलोकन गरिरहँदा त्यो पल, त्यो क्षण, त्यो किसिमको दृश्य, त्यो किसिमको दर्शक दीर्घाको बिचमा यसरी खेल हेर्दा निकै आनन्द आइरहेको छ। हेरौँ, अगाडिको खेलहरू अझ राम्रो हुँदै जान्छ।
काठमाडौँ गोर्खाजले 5 ओभरमा 21 रन बनाएर 2 विकेट गुमाएको छ। खेल रोमाञ्चक भइरहेको छ, तर काठमाडौँले सोचेको जस्तो गेम खेल्न सकेको छैन। पोखरा एभेन्जर्सको बल एकदमै राम्रो भइरहेको छ।
ओ इन्जोय एभ्रिवान। काठमाडौँ गोर्खाजले सुरुवाती पलमा त्यति राम्रो खेल खेल्न नसके पनि मध्य मध्यमा आएर भीम सार्कीको उपस्थितिमा निकै रोमाञ्चक र उत्कृष्ट प्रदर्शन गर्यो। खेलमा फर्केको लयले काठमाडौँ गोर्खाजले फेरि पनि आजको खेल जित्ने हो कि भन्ने सम्भावना चाहिँ कायमै राखेको देखिन्छ। यति भन्दै गर्दा पोखरा एभेन्जर्सलाई हामीले कम आकलन गर्नु हुँदैन। उसको खेल अझ हेर्नै बाँकी छ। उसले पनि पक्कै पनि उत्कृष्ट खेल खेल्नेछ।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको खेल मैदानमा आज भएको काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्सको खेलमा काठमाडौँ गोर्खाजले पहिलो इनिङमा 165 रन ल्याउन सफल भएको छ 8 विकेटको क्षतिमा। अब दोस्रो इनिङ पोखरा एभेन्जर्सले ब्याटिङ गर्नेछ र काठमाडौँ गोर्खाजले बलिङ गर्नेछ। हेरौँ अबको खेल कस्तो हुन्छ। पहिलो खेल निकै राम्रो भयो। भीम सार्कीले
खेलको बिचबिचमा पस्किएको यस म्युजिकले पक्कै पनि यस गेमलाई नयाँ टेस्ट, नयाँ अनुभूति र फरक किसिमको माहौल पक्कै बनाएको छ। दर्शकहरू उठेका छन्, नाचेका छन्, गाएका छन् र खेलको आनन्द लिइरहेका छन्। साँच्चै नै पोखरा एभेन्जर्स काठमाडौँ गोर्खाजको खेल निकै हर्षोल्लासपूर्ण तरिकाले अगाडि बढिरहेको छ।
Last wicket हो। Wicket! Wicket!
Weight, हामी खेलको अन्त अन्त चरणमा आएका छौँ। खेल निकै उल्लासपूर्ण तरिकाले अगाडि बढिरहेको छ र पोखरा एभेन्जर्सले जित्ने सम्भावना एकदम झिनो बन्दै गइरहेको छ। हेरौँ अब सायदै काठमाडौँ गोर्खाले करिब करिब जितिसकेको भन्दा पनि फरक नपर्ला। अब लास्ट ओभरको एक दुई तिन बल बाँकी छ। अन्ततः काठमाडौँ गोर्खाजले निकै राम्रो बलिङ गर्दै खेल जित्न सफल भएको छ। बधाई काठमाडौँ गोर्खाज टिमलाई। आजको दोस्रो गेम सुदूरपश्चिम रोयल्स र चितवन राइनोज बीच हुँदैछ। पहिलो ब्याटिङ सुदूरपश्चिमले गर्नेछ। हेरौँ, पक्कै पनि अहिले यो खेल पनि रोमाञ्चक नै हुनेछ। आजको यस गेमको एक उत्कृष्ट क्यामेरामा कैद गरेको दृश्य हेर्नुहोस् त। आजको दोस्रो खेलमा सुदूरपश्चिमले निकै उत्कृष्ट प्रदर्शन गर्दै विजय प्राप्त गर्यो। भन्दै गर्दा चितवन राइनोजले पनि राम्रो खेल खेल्यो। आगामी वर्ष अझै राम्रो खेल खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै आजको गेमलाई हामी सबै ऱ्याप अप गर्दै हामी अब घर जानेको लागि हामी अगाडि बढ्दै।
साथीहरू, अब चाहिँ लाग्यो, अब बाई बाई गरिदिनु त। Bye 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 bye. हामी चाहिँ घर लाग्यो अब एकपटक। पुरै हेरौँ। ल, धन्यवाद है, लाग्यो। अब चाहिँ हामी लाग्यो अब।
साथीहरू, हामी चाहिँ गेट नम्बर 1, 2, गेट नम्बर 4बाट है त, जोन नम्बर 1, 2, 3मा आज क्रिकेट हेरेर चाहिँ फर्कियो। अब चाहिँ घरतिर लाग्यो। ल, धन्यवाद।